नमस्कार, म नारायण सापकोटा। नेपालको सेयर बजार अहिले नेप्से 2755 अङ्कमा छ। जस्तो अब बिहिबार बजार बन्द हुँदा 5 अङ्क घट्यो र फ्लोट इन्डेक्स चाहिँ 189 अङ्कमा छ। अब यो चाहिँ भनौँ न, अब यो बजार बढ्दाखेरि केही कम्पनीहरूको सेयर मूल्य चाहिँ एकदम उच्च दरले बढेको छ। उच्च दरले सेयर मूल्य बढेका कम्पनीहरूको जस्तो नाम चाहिँ SAMAJ, यो सर्ट नेम हो, MKCL, BNL, NFS, HATHY, NWCL, KBSH, NRN, MHL, GLBSL, MNDU, MCHL, USLB, MHCL, TSHL, ULBSL, BEDC, CHDC, USHEC, DOL, TI छन्। अब मैले आज चाहिँ यो भनौँ न राम्रो एउटा क्षेत्रगत कुरा माइक्रो फाइनेन्सका कम्पनीहरूको चुक्ता पुँजी र यिनीहरूको प्राइस चार्ट चाहिँ प्रस्तुत गर्न खोजिरहेको छु। यसमा जस्तो अब युएनएलबी हो, डब्लुएनएलबी हो, यो विन नेपाल लघुवित्त संस्था। अब यसको चार्ट यस्तो देखिन्छ भने विन यसको डब्लुएनएलबीको बुक भ्यालु 79 रुपियाँ, अहिले बजारमा सेयर मूल्य 1530 रुपियाँ, अनि प्रति सेयर आम्दानी 24 रुपियाँ र रिटर्न अन इक्विटी चाहिँ 23% छ। अब यसको डब्लुएनएलबीको 7 करोड 92 लाख चुक्ता पुँजी छ भने रिजर्भ चाहिँ 43 लाख रुपियाँ नै माइनस छ। अब यसको चार्ट हेरौँ। यो डब्लुएनएलबीको यो बोलिन्जर ब्यान्डमा यसरी प्राइस माथि गयो, अलिकति तल आएर अनि यो चाहिँ यो लेभल यसले ब्रेकआउट गरेको छैन। भोल्युम अघिल्लो दिनको तुलनामा घटेको छ र मिड ब्यान्डभन्दा प्राइस चाहिँ अलिकति अलिकति भए पनि तल आएको छ। मिड ब्यान्डमा बसेसम्म चाहिँ बुलिसै मान्नुपर्ने हुन्छ बोलिन्जर ब्यान्डको। अप्पर ब्यान्डमा हुँदाखेरि चाहिँ राम्रो बुलिस, मिड ब्यान्डमा भयो भने सामान्य ठिकै बुलिस मानिन्छ। त्यसपछि यो भोल्युम अलिकति घटेको छ र आरएसआई 48मा आएको छ, आरएसआई पनि तल दौडेको छ। अनि यो एमएसिडीको रेखा पनि क्रस भएर तलतिर आएको छ र हिस्टोग्राम पनि रातोबाट टर्न भएको छ। भन्दाखेरि डब्लुएनएलबी विन नेपाल लघुवित्त चाहिँ अहिले बुलिस छैन। अब यसको प्राइस अहिलेको प्राइस भने 1530 रुपियाँ छ। अब अघि यसको चुक्ता पुँजी मैले भनिहालेँ 7 करोड 92 लाख रुपियाँ र यसको रिजर्भ चाहिँ 43 लाख रुपियाँ नै माइनस छ डब्लुएनएलबी। त्यसपछि यो भिएलबिएस विजय लघुवित्त संस्था भिएलबिएसको यसको 146 रुपियाँ बुक भ्यालु, प्रति सेयर आम्दानी 12 रुपियाँ, रिटर्न इक्विटी 9%, बजारमा सेयर मूल्य 1036 रुपियाँ र यसको चुक्ता पुँजी चाहिँ 74 करोड 50 लाख रुपियाँ छ भने यसको रिजर्भमा चाहिँ 34 करोड 94 लाख रुपियाँ छ भिएलबिएसको। अब यो विजय लघुवित्त वित्तीय संस्थाको यो भन्यो भने मिड ब्यान्ड यसरी प्राइस चाहिँ मिड ब्यान्डभन्दा तल बसेको छ। अब अनि यो भोल्युम यसरी अलिकति घटेको छ, यहाँबाट भोल्युम चाहिँ बढेको प्राइस माथि जाँदा, अनि आरएसआई 47, अनि यो एमएसिडी पनि अहिले यो तलतिर आएको छ, यो क्रस गरेर तलतिर गएको छ र हिस्टोग्राम पनि रेडमा छ भन्दा यो पनि अहिले बुलिस छैन। अब भिएलबिएस पछि अब युएसएलबीको चाहिँ 1778 रुपियाँ 90 पैसा सेयर प्राइस यसको युएसएलबीको। अहिले यसको बुक भ्यालु 145 रुपियाँ, प्रति सेयर आम्दानी 25 रुपियाँ, रिटर्न अन इक्विटी 16% छ भने अब यसको युएसएलबीको चुक्ता पुँजी चाहिँ 24 करोड 68 लाख रुपियाँ छ भने रिजर्भमा चाहिँ 11 करोड 14 लाख रुपियाँ छ। अब युएसएलबीको पनि सेयर प्राइस यसरी माथि गयो, माइक्रो फाइनेन्स यसरी हाई राई बनाउँदै गयो, अनि त्यसपछि अलिकति तल आएपछि यो अहिले चाहिँ हुनु चाहिँ मिड ब्यान्डमा छोएर बसेको छ। भोल्युम अलिकति बढेको छ, भोल्युम त यहीँबाट बढ्न थालेको यसको प्राइस माथि जाँदा। आरएसआई 46 छ र हिस्टोग्राम पनि यो ग्रिनबाट व्हाइट ग्रिनमा छ। अनि यो एमएसिडीको रेखा पनि यो मिड जुन हिस्टोग्रामको ग्रिन लाइन भएको ठाउँमा बस्नु पर्थ्यो राम्रो बुलिस हुनलाई, अलि छैन, तल आएको छ। त्यस कारण यो युएसएलबीलाई नै हामीले बुलिस मान्न सक्दैनौँ अहिले। युएसएलबीको अघि मैले भनिहालेँ 24 करोड 68 लाख चुक्ता पुँजी छ भने 11 करोड 14 लाख रुपियाँ रिजर्भमा छ उन्नति सहकारी लघुवित्त। त्यस्तै युनिक नेपाल लघुवित्त युएनएलबीको अहिले सेयर प्राइस भने 2289 रुपियाँ छ। यसको रिटर्न इक्विटी 28% छ, प्रति सेयर आम्दानी 78 रुपियाँ छ र बुक भ्यालु 325 रुपियाँ 64 पैसा छ।
युएनएलबीको 14 करोड 85 लाख रुपियाँ चुक्ता पुँजी भएको कम्पनी हो यो र यसको रिजर्भमा चाहिँ 33 करोड 52 लाख रुपियाँ छ युएनएलबीको, युनिक नेपाल लघुवित्तको। त्यस कारण अब यो संस्थागत र प्रमोटर सेयरको विभाजन त यो माइक्रो फाइनेन्स कम्पनीहरूमा भइ नै हाल्छ राष्ट्र ब्याङ्कहरूले लिएको यसमा। त्यस कारण अब भनौँ न कम्तीमा पनि ल 49% पब्लिकमा भयो भने नि 51% त प्रमोटरको हुन्छ। अब त्यही पब्लिकमा भएको सेयर किन बेच्ने हो? अहिले यो प्राइस भनेको पब्लिक सेयरको प्राइस हो। यसरी अब युएनएलबी अब 14 करोडको कम्पनी 14 करोड 50 लाख भने 15 करोडको कम्पनीमा अब 50, यसलाई चाहिँ अब 50% नै गर्दाखेरि पनि 7.5 करोड हुन्थ्यो को सेयर चाहिँ बजारमा हुने हो। अब त्यस कारण युएनएलबीको अब अहिले भनौँ सप्लाई कम डिमान्ड, सप्लाई कम भएपछि डिमान्ड हाई भएर प्राइस चाहिँ 2289 रुपियाँ छ। अब युएनएलबी पछि जाउँ यो युएलबिएसएलको यो उपकार लघुवित्त वित्तीय संस्था, यसरी प्राइस चाहिँ यसरी हाई हुँदै गएको छ। अहिले 2 दिनको क्यान्डल चाहिँ तल आएको छ, भनौँ न अब यो 3000 भन्दा माथि पुगेर प्राइस अहिले तल आएको छ। अब यसको भोल्युम अलिकति बढेको छ, RSI 65 छ, MACD को यो निलो रेखा बुलिस छ, हिस्टोग्राम पनि ग्रिनमा र व्हाइट ग्रिनमा आएको छ, तर बुलिस चाहिँ बुलिस नै छ। अब यो युएलबिएसएल उपकार लघुवित्त युएलबिएसएल को यसको अहिले 2700 रुपियाँ यसको सेयर मूल्य, प्रति सेयर मूल्य, रिटर्न अन इक्विटी 13%, प्रति सेयर आम्दानी 27 रुपियाँ 81 पैसा। युएलबिएस यसको बुक भ्यालु चाहिँ 232 रुपियाँ छ युएलबिएसएलको। युएलबिएसएलको अब यसको 10 करोड 61 लाख रुपियाँ चुक्ता पुँजी छ र 14 करोड 2 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ। यो युएलबिएसएलको भयो। अब हामीले चार्टको कुरा गरिहाल्यौँ। यो अलिकति पुलिस स्टकमा यो 2 दिन चाहिँ यस्तो क्यान्डल बनेर अलिकति यसको अब भनौँ न हुन्छ अप्पर ब्यान्डबाट अलिकति मात्रै तल आएको छ, धेरै तल आएको त छैन। अब प्राइस पनि 2700 छ प्रति सेयर। यो अलिकति यसमा बुलिसनेस भनौँ न RSI 65 भन्दाखेरि अब बियरिस भइसकेको त छैन, यो बुलिसमै छ, तर माथिबाट तल आयो। अब MACD पनि बुलिस छ, यसो तलतिर फर्क्यो, हिस्टोग्राम पनि अलिकति ग्रिनमा र व्हाइट ग्रिनमा आयो। अनि यो क्यान्डल पनि 2 दिनको क्यान्डल यसरी तल आएको छ। अब भनौँ न यसमा 2 दिनको हिसाबले एउटा क्यान्डल को चाहिँ एक दुई दिनको कारोबारले चाहिँ घट्यो। अब यो बेरिस हुन खोजेको हो कि अब फेरि यो हाई राई बन्दै जान्छ। अब त्यो चाहिँ अब यस्तो क्यान्डल प्राइस बढ्न थाल्यो भने फेरि नयाँ बाहिर आउँछ, होइन अब करेक्सन हुन खोजेको हो भनेदेखि तलतिर जान्छ। अब यो चाहिँ युएलबिएसएलको अवस्था यो भयो 2700 उसको भनिहालेँ। अब एसडब्लुएमएफ सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था, यसको अप्पर ब्यान्डमा यसरी प्राइस बसेको छ, भोल्युम घट्दै आएको छ, RSI 74 bullish छ, म्याग्डी निलो रेखा माथि छ, बुलिस छ, हिस्टोग्राम पनि यो बुलिसनेस अलिकति बुलिसनेस घटेको छ एसडब्लुएमएफमा। अब एसडब्लुएमएफको चाहिँ कति 1140 रुपियाँ छ यसको प्राइस सेयर मूल्य। अब यसको रिटर्न अन इक्विटी 2% छ, यो यसको प्रति सेयर आम्दानी 5 रुपियाँ छ, बुक भ्यालु 157 रुपियाँ 38 पैसा छ। अब एसडब्लुएमएफको यसको 91 करोड 7 लाख रुपियाँ चुक्ता पुँजी भएको कम्पनी हो भने 52 करोड 26 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ एसडब्लुएमएफको। अब स्वावलम्बन लघुवित्त वित्तीय संस्था यो एसडब्लुबिबिएल यसरी अप्पर ब्यान्डमा बस्दै हाई राई बनाउँदै गएको स्टक छ। अब अहिले चाहिँ अलिकति बुलिसनेस, अलिकति क्यान्डलले अलिकति गरम भएको देखाउँछ, भोल्युम बढेको छ, भोल्युम यहाँबाट ब्रेकआउट भयो। RSI 71 छ, स्ट्रङ बुलिस पोजिसनमा छ, एमएसिडीको रेखा बुलिस छ र अनि हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा अलिकति बुलिसनेस घटेको देखाउँछ हिस्टोग्रामले, तर यो स्टक एसडब्लुबिबिएल बुलिस छ। अब 1054 छ यसको प्राइस अहिले, भनौँ न 1054 90 पैसा हुनाले 1055। अब यसको रिटर्न इक्विटी 11% छ र प्रति सेयर आम्दानी 24 रुपियाँ 78 पैसा छ भने बुक भ्यालु 219 रुपियाँ छ। अब एसडब्लुबिबिएल चाहिँ 1 अर्ब 45 करोड चुक्ता पुँजी भएको कम्पनी हो र यसको रिजर्भमा चाहिँ 1 अर्ब 72 करोड 55 लाख रुपियाँ छ एसडब्लुबिबिएलको। अब त्यसपछि एसएमएफबिएसको यसको 1529 रुपियाँ 90 पैसा भनेर 1530 रुपियाँ सेयर मूल्य छ, 9% रिटर्न अन इक्विटी, प्रति सेयर आम्दानी 13 रुपियाँ 50 पैसा, बुक भ्यालु 142 रुपियाँ 50 पैसा र यसको भनौँ न एसएमएफबिएसको 14 करोड 61 लाख रुपियाँ यसको चुक्ता पुँजी र 6 करोड 21 लाख रुपियाँ यसको रिजर्भमा छ एसएमएफबिएस। यो चाहिँ स्वाभिमान लघुवित्तको। अब यसको चार्ट हेर्ने हो भने मिड ब्यान्ड, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल आएर प्राइस बस्यो भन्दाखेरि अब यसमा बुलिसनेस अलिक कम भयो। यो 4 दिनदेखि तल आयो यसको। अनि भोल्युम पनि अलिकति घटेको, आरएसआई 48मा आएको, बुलिस भएन। एमएसिडी पनि यो रेखा त क्रस गरेर निलो रेखा तलतिर आयो र हिस्टोग्राम पनि रेडमा टर्न भयो भन्दाखेरि यो चाहिँ अहिले स्वाभिमान एसएमएफबिएस बुलिस छैन अहिले अलिकति यसमा। अब हाई राई बनाउँदै गएको स्टक हो, बजार बुलिस छ, त्यो त अब फेरि माथि जान सक्छ भन्न सकिँदैन। तर रिसेन्टली 1 2 3 4 5 दिनको यो क्यान्डलले र यो चार्ट चाहिँ समग्र चार्ट चाहिँ बुलिस छैन अहिले। अब एसएमबी चाहिँ 10 करोड 76 लाख रुपियाँ चुक्ता पुँजी भएको कम्पनी हो। यसको 5 करोड 33 लाख रुपियाँ चाहिँ रिजर्भमा छ। अब एसएमबीको 1833 रुपियाँ सेयर मूल्य छ अहिले, 16% रिटर्न अन इक्विटी छ, 22 रुपियाँ यसको प्रति सेयर आम्दानी छ, 149 रुपियाँ 55 पैसा यसको बुक भ्यालु छ एसएमबी। अब एसएमबीको सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था यसरी यो प्राइस माथि हाई राई बन्दै गएको हो। अहिले मिड ब्यान्डभन्दा तल आएर बसेको छ अनि भोल्युम पनि घटेको छ, आरएसआई 52मा आएको छ, यो रेखा तलतिर फर्केको छ। अनि यसको यो जुन यो बेरिस देखाउँछ हिस्टोग्राम पनि रातोमा छ एसएमबी सपोर्ट माइक्रो फाइनेन्स। अब यो एसएमबिटिए समता घरेलु लघुवित्त, समता घरेलुको चाहिँ अब चार्टमै पहिला चाहिँ एसएमबिटिएको 41 करोड 55 लाख रुपियाँ चुक्ता पुँजी भएको र 16 करोड 90 लाख रुपियाँ यसको चाहिँ रिजर्भमा भएको कम्पनी हो यो। अब एसएमबिटिए चाहिँ यो 1111 रुपियाँ सेयर प्राइस छ यसको अहिले, रिटर्न इक्विटी 15% भएको कम्पनी हो यो, प्रति सेयर आम्दानी 19 रुपियाँ र बुक भ्यालु चाहिँ 140 रुपियाँ, 68 रुपियाँ, 141 रुपियाँ भनौँ न ल एसएमबिटिए। यो सबै डाटाहरू चाहिँ मैले 80-81को थर्ड क्वार्टर अथवा कुनैको चाहिँ फोर्थ क्वार्टरबाट पनि लिएको छु। जस्तो एसएमबी योभन्दा अगाडि हामीले गरेको एसएमबीको चाहिँ फोर्थ क्वार्टर 80-81को फोर्थ क्वार्टर थियो भने यो एसएमबिटिए यसको चाहिँ 80-81को थर्ड क्वार्टरको डाटा हो यो। यसरी 1111 रुपियाँ प्राइस भएको, मिड ब्यान्डभन्दा माथि हाई राई बनाउँदै गएको छ, मिड ब्यान्डभन्दा माथि नै छ, अप्पर ब्यान्ड चाहिँ छोएर बसेको छैन। त्यो हिसाबले अलिकति सामान्य बुलिसै यो मिड ब्यान्डभन्दा माथि प्राइस भएपछि सामान्य बुलिसै हुन्छ। भोल्युम चाहिँ घटेको छ फेरि अहिले प्राइस अलिकति करेक्सन हुँदा भोल्युम घटेको छ। आरएसआई पनि अब 60मा पनि छैन, यो 80तिर पुगेर फेरि 56तिर आएको छ। अनि यो निलो रेखा पनि एमएसिडीको तलतिर फर्केको छ र हिस्टोग्राम पनि रेडमा टर्न भएको छ थोरै भए पनि भन्दाखेरि यो स्टक पनि अहिले बुलिस छैन, तर हाई राई बनाउँदै गएको स्टक हो। यसको अर्थ बियरिस पनि हो भन्न खोजेको होइन। अब एसएलबिएसएल यो सामुदायिक लघुवित्त वित्तीय संस्थाको यसरी प्राइस माथि गयो, यसको भोल्युम भनौँ यहाँनिरबाट ब्रेकआउट भयो, आरएसआई 54 80 भनेपछि अब यो बुलिस पोजिसनमा भएन। अनि यसको यो एमएसिडीको रेखा पनि क्रस गरेर तलतिर आयो, हिस्टोग्राम पनि रेड भयो भन्दा यो स्टक एसएलबिएसएल अहिले बुलिस देखिन्न। अब एसएलबिएसएलको चाहिँ 17 करोड 52 लाख रुपियाँ यो चुक्ता पुँजी छ यसको र 1 करोड 79 लाख रुपियाँ चाहिँ यसको उसमा रिजर्भमा छ। अब एसएलबिएसएलको 1344 रुपियाँ अहिले यसको सेयर मूल्य भयो। अनि अब यसको प्रति सेयर आम्दानी 3 रुपियाँ 59 पैसाले माइनस छ यो 80-81को थर्ड क्वार्टर, त्यस कारण अब रिटर्न इक्विटी पनि अब हुने भएन यसको पोजिटिभ। बुक भ्यालु 113 रुपियाँ हुने भयो एसएलबिएसएलको, त्यस छ। यो अहिले यसलाई भनौँ न हाई राई बनाउँदै गएको स्टक हो, तर रिसेन्टली हेर्ने हो भने अब यसले यो पार गर्नुपर्छ, स्ट्रङ बुलिस पोजिसनमा छैन। अब यसलाई सामान्य बुलिस मान्न पनि 60 पनि आरएसआई छैन। अब एसएलबिबिएल चाहिँ यो मिड ब्यान्डभन्दा माथि छ, प्राइस यसरी हाई राई बनाउँदै गएको स्टक हो। अनि भोल्युम अलिकति घटे पनि यहाँबाट ब्रेकआउट भएको, आरएसआई 61 80 भनेपछि हाम्रो बुलिसको पोजिसनमै पऱ्यो। अनि एमएसिडीको यो निलो रेखा यसो तलतिर फर्केको छ र हिस्टोग्राम रातोमा टर्न भएको भएर हामीले यसलाई चाहिँ अब सबै इन्डिकेटरको हिसाबले यो स्ट्रङ बुलिस पोजिसनमा छैन, सामान्य बुलिस झिनो बुलिस मान्न सकिएला एसएलबिएसएल एसएलबिबिएलको चाहिँ 67 करोड 11 लाख रुपियाँ चुक्ता पुँजी अनि 27 करोड 37 लाख रुपियाँ चाहिँ रिजर्भमा छ। एसएलबिबिएल अब 914 रुपियाँ सेयर प्राइस छ यसको भने 13 रुपियाँ रिटर्न अन इक्विटी, 13% रिटर्न अन इक्विटी छ, 17 रुपियाँ प्रति सेयर आम्दानी र 140 रुपियाँ 79 पैसा चाहिँ यसको बुक भ्यालु छ एसएलबिबिएल। एसकेबिबिएल यो साना किसान विकास ब्याङ्क यसरी अप्पर ब्यान्ड बस्दै गयो र अनि अहिले 4 दिनदेखि चाहिँ यो तल बसेको छ अप्पर ब्यान्डभन्दा। यसलाई बेरिस भन्न मिल्दैन, यो बुलिस स्टक हो किनभने मिड ब्यान्डभन्दा धेरै माथि, अप्पर ब्यान्डभन्दा अलिकति तल आएको छ। अलिकति अब यसले चाहिँ यो अब तल आउन खोजेको हो कि अब फेरि यो यहाँ यत्तिकै बसेर फेरि माथि जान्छ त्यो त भन्न सकिँदैन। अब भोल्युम चाहिँ बढेको छ। आरएसआई 76 बुलिस पोजिसनमा, एमएसिडीको रेखा नि बुलिस देखाउँछ अनि यो हिस्टोग्राम पनि अलिकति बुलिसनेस घटेको भए पनि यो बुलिसै बुलिस पोजिसनमा छ। साना किसान विकास ब्याङ्क एसकेबिबिएल चाहिँ बुलिसै पोजिसनमा छ। एसकेबिबिएल चाहिँ 3 अर्ब 80 करोड 63 लाख चुक्ता पुँजी भएको कम्पनी हो भने यो चाहिँ 5 अर्ब 31 करोड 78 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा पैसा छ। स्ट्रङ कम्पनी हो यो। एसकेबिबिएल को चाहिँ अब यसको 991 रुपियाँ अहिले सेयर मूल्य छ भने यसको 9% रिटर्न अन इक्विटी छ। अब प्रति सेयर आम्दानी 20 रुपियाँ छ भने यो 239 रुपियाँ 71 पैसा चाहिँ यसको सेयर के अरे बुक भ्यालु छ। अब यो चाहिँ चुक्ता पुँजी धेरै भएको लघुवित्त कम्पनीमा पर्छ यो एसकेबिबिएल। यो चाहिँ अब 3 अर्ब 80 करोड 63 लाख चुक्ता पुँजी भएको र अब तर रिजर्भमा पनि राम्रो 5 अर्ब 31 करोड 78 लाख रिजर्भमा भएको र अहिलेको चार्टमा यो सामान्य ठिकै बुलिसै छ। यो स्टकलाई बुलिस मान्न सकिन्छ एसकेबिबिएललाई। अब एसकेबिबिएल पछि एसएचएलबी, एसकेबिबिएल बुलिस छ। अब एसएचएलबी सृजनशील लघुवित्त यो पनि यसरी हाई राई बनाउँदै गयो र अहिले अलिकति कन्सोलिडेट भएर बसिरहेको छ अनि भोल्युम चाहिँ घटेको छ यसको, यहाँनिर जसरी बढेको थियो त्यसरी छैन, अहिले भोल्युम घटेको छ। आरएसआई 47 मास्तिरबाट यस्तरी तलतिर आयो, यसको बुलिसनेस घट्यो अहिले। अनि एमएसिडीको निलो रेखा पनि तलतिर आयो र हिस्टोग्राम पनि रेड भयो भन्दाखेरि यो एसएचएलबी अहिले बुलिस छैन। एसएचएलबी चाहिँ कति चुक्ता पुँजी भएको, 10 करोड 93 लाख चुक्ता पुँजी भएको र 17 करोड 78 लाख चाहिँ रिजर्भमा पुँजी भएको कम्पनी हो एसएचएलबी। अब एसएचएलबीको अहिले प्राइस हेर्ने हो भने 1831 रुपियाँ सेयर मूल्य छ प्रति सेयर मूल्य, रिटर्न अन इक्विटी 3% छ, प्रति सेयर आम्दानी 7 रुपियाँ छ, यसको बुक भ्यालु चाहिँ 262 रुपियाँ छ एसएचएलबीको। अब एसएचएलबी पछि एसएमएजे यसरी प्राइस गयो माथि। अब पोजिसन यसको बुलिस हो तर अहिले रिसेन्टली चाहिँ यो बुलिस देखिँदैन, यसको प्राइस तल आएको छ, यो मिड ब्यान्डभन्दा तल छ अनि भोल्युम पनि घटेको छ यहाँनिरको तुलनामा। आरएसआई 49 यो बुलिस हाम्रो 60को भए बुलिस मान्ने हाम्रो एनालाइसिसमा यो त्यसमा पर्दैन। र एमएसिडीको रेखा चाहिँ क्रस गरेर यसरी मास्तिर हुनुपर्ने, क्रस गरेर तलतिर छ, यसलाई हामीले बुलिस मान्दैनौँ। र यो हिस्टोग्राम पनि रेडमा छ भन्दाखेरि यो स्टक एसएमएजे अहिले रिसेन्टली अब हाई राई बनाउँदै गएको स्टक हो तर रिसेन्टली चाहिँ यो बुलिस छैन अहिले। अब यसको एसएमएजीको चाहिँ 2 करोड 28 लाख जम्मा चुक्ता पुँजी भएको कम्पनी हो यो र 2 करोड 18 लाख चाहिँ यसको रिजर्भमा भएको कम्पनी हो। एसएमएजी चाहिँ अहिले यसको 2810 रुपियाँ, अब भनौँ 2 करोडको चुक्ता पुँजी भएको कम्पनी भएको, थोरै सेयर किता भयो, पब्लिकमा थोरै भयो। अब यो त टोटल भनौँ न प्रमोटर समेतको 2 करोड चुक्ता पुँजी भएको हो, यो 2810 रुपियाँ। अब यसको सेयर मूल्य चाहिँ यस्तो छ, सप्लाई लो सप्लाई भएपछि। अनि यसको प्रति सेयर आम्दानी 13 रुपियाँ 41 पैसाले माइनस छ 80-81को क्वार्टर थ्रीको आधारमा। अब रिटर्न इक्विटी यसको पोजिटिभ भन्ने कुरा आएन, प्रति सेयर आम्दानी नेगेटिभ भयो। अनि यसको अहिले बुक भ्यालु चाहिँ 195 रुपियाँ 51 पैसा छ समाज। अब समाज एसएमएजे अहिले बुलिस देखिन्न। अब प्राइस भन्ने हो भने एसएमएजीको 2810 रुपियाँ प्रति सेयर मूल्य। आरएसडिसी लघुवित्त वित्तीय संस्था यसरी अप्पर ब्यान्डमा बसेर अलिकति तल आएर फेरि यो क्यान्डल माथितिर जान थाल्यो भन्दाखेरि यो अहिले बुलिस छ। अनि भोल्युम अलिकति बढ्यो, आरएसआई 68 77 भन्नाले बुलिस पोजिसनमा, राम्रो बुलिस पोजिसनमा। एमएसिडीको रेखा पनि बुलिस र हिस्टोग्राम चाहिँ अलिकति ग्रिनमा र व्हाइट ग्रिनमा भएर बुलिसनेस घटेको भन्छ हिस्टोग्रामले, तर यो आरएसडिसी बुलिस पोजिसनमा छ। आरएसडिसी चाहिँ अब कति चुक्ता पुँजी भएको भने 94 करोड 43 लाख चुक्ता पुँजी भएको कम्पनी र 23 करोड 13 लाख रुपियाँ चाहिँ रिजर्भमा भएको कम्पनी हो। अब आरएसडिसीको अहिले सेयर मूल्य 830 रुपियाँ छ, रिटर्न अन इक्विटी 13% छ यसको।
अनि यसको इपिएस प्रति सेयर आम्दानी 15 रुपियाँ 53 पैसा र बुक भ्यालु चाहिँ 124 रुपियाँ छ। यो चाहिँ 80-81को क्वार्टर फोरकै डाटा हो यो। यसको चाहिँ आरएसडिसीको यो अलिकति आरएसडिसी बुलिस पोजिसनमा छ भन्न सकिन्छ। यसको कारण अब एनयुबिएल यो निर्धन उत्थान लघुवित्त, यसको अप्पर ब्यान्डबाट अलिकति तल आएको छ, कन्सोलिडेट भइराखेको छ, पोजिसन चाहिँ बुलिस हो। भोल्युम पनि अलिअलि घटेको छ तर यहाँबाट ब्रेकआउट भएको भोल्युम देखिन्छ। आरएसए 67, एमएसिडीको रेखा बुलिस र हिस्टोग्राम चाहिँ अलिकति बुलिसनेस घटेको तर बुलिस पोजिसनमै छ एनयुबिएल। अब एनयुबिएल चाहिँ 2 अर्ब 61 करोड 20 लाख रुपियाँ चुक्ता पुँजी भएको कम्पनी अनि 2 अर्ब 24 करोड 90 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ। अब एनयुबिएलको अहिले सेयर प्राइस चाहिँ 844 रुपियाँ छ भने यसको रिटर्न अन इक्विटी 3% छ, यसको प्रति सेयर आम्दानी 5 रुपियाँ छ र यसको बुक भ्यालु चाहिँ 186 रुपियाँ छ एनयुबिएलको। एनयुबिएललाई हामीले अहिले अलिकति सामान्य बुलिसै उसमा राख्न सक्छौँ एनयुबिएल। त्यसपछि अब अर्कोमा जाउँ, एनएमएफबिएस, यो नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था एनएमएफबिएस। एनएमएफबिएस पनि अप्पर ब्यान्डमा हाई राई बनाउँदै गयो र अप्पर ब्यान्डबाट अलिकति कन्सोलिडेट भइराखेको छ। भोल्युम त्यस्तो चेन्ज छैन तर अब यहाँबाट ब्रेकआउट भएको हिसाबले भोल्युम राम्रै छ भन्न सकिन्छ। 65 आरएसआई बुलिसै पोजिसन छ। एमएसिडीको रेखा यसो तलतिर आए पनि क्रस भएको छैन, बुलिसै मान्न सकिन्छ। हिस्टोग्राम ग्रिनबाट व्हाइट ग्रिनमा यस्तो बुलिसनेस घटेको देखाउँछ तर बुलिसै पोजिसनमा छ, त्यसलाई स्ट्रङ बुलिस चाहिँ मान्न सकिँदैन। यो नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था चाहिँ एनएमएफबिएस। एनएमएफबिएस चाहिँ अब कस्तो पोजिसन हो भने 1646 रुपियाँ यसको अहिले सेयर मूल्य भयो। रिटर्न इक्विटी 9%, प्रति सेयर आम्दानी 17 रुपियाँ, बुक भ्यालु चाहिँ 243 रुपियाँ एनएमएफबिएस। अब एनएमएफबिएस चाहिँ 1 अर्ब 16 करोड 55 लाख रुपियाँ चुक्ता पुँजी भएको कम्पनी अनि 1 अर्ब 67 करोड 1 लाख रुपियाँ यसको रिजर्भमा भएको कम्पनी हो यो नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था चाहिँ। र यसलाई पनि सामान्य बुलिस मान्न सकिन्छ तर प्राइस अलिकति कन्सोलिडेट भइराखेको छ। अब एनएमबिएमएफ, यो एनएमबी माइक्रो फाइनेन्स वित्तीय संस्थाको यो अप्पर ब्यान्डमा नछोए पनि अप्पर ब्यान्डमा अलिकति तल आए पनि यो बुलिसै पोजिसनमा छ। भोल्युम अलिकति यो अघिल्लो 3 दिनको तुलनामा घटे पनि पछिल्लो 3 दिन अलिअलि बढ्दै गयो, पछिल्लो दिनमा अलिकति बढेको छ। आरएसए 60 80 82 छ डेली चार्टमा अनि बुलिसै मान्छौँ हामीले यसलाई। अनि यो एमएसिडीको रेखा पनि यसो तलतिर आएको छ र यो हिस्टोग्राम पनि ग्रिनबाट व्हाइटमा टर्नमा आएको छ। भन्दाखेरि यो स्ट्रङ बुलिस पोजिसनमा त छैन तर त्यो हाई राई बनाउँदै गएको बुलिस नै स्टक हो यो एनएमबिएमएफ। यो एनएमबी माइक्रो फाइनेन्सको। अब एनएमबी एमएफको 72 करोड 14 लाख रुपियाँ चुक्ता पुँजी र 18 करोड 90 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ। अब यसको एनएमबिएमएफको सेयर मूल्य 827 रुपियाँ 80 पैसा। यसको चाहिँ 80-81को क्वार्टर थ्रीको आधारमा 15 रुपियाँ माइनस छ प्रति सेयर आम्दानी। अब रिटर्न इक्विटी यसको पोजिटिभ हुने कुरा आएन। अनि यसको 126 यो प्रति सेयर आम्दानी माइनस भएको कारणले रिटर्न इक्विटी पोजिटिभ नभएको। अनि यो 126 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ। अब यसलाई अहिले हामीले भनौँ न अब हाइराइक बनाउँदै गएको स्टक हो न, यसलाई अब स्ट्रङ बुलिस मान्ने अवस्था पनि छैन, स्ट्रङ बेरिस त हुँदै होइन यो। एनआइसिएलबिएसएल, एनआइसिएसएल लघुवित्त वित्तीय संस्था यसरी अप्पर ब्यान्डमा बस्दै गयो, भोल्युम बढ्यो, आरएसए 61 बुलिसे पोजिसन, एमएसिडीको रेखा अलिकति तलतिर फर्क्यो भने बुलिसे पोजिसन, अनि हिस्टोग्राम चाहिँ ग्रिनबाट अलिकति बुलिसनेस घटेको देखाउँछ यसले, भने प्राइस अलिकति तल आयो 4-5 दिनदेखि यो हिस्टोग्रामले त्यो देखाइ नै हाल्यो। अनि यसको चाहिँ अब त्यति स्ट्रङ बुलिस पोजिसनमा चाहिँ छैन तर हायर हाई बनाउँदै गएको स्टक हो। अब फेरि यस्तो क्यान्डल ग्रिन क्यान्डल बढ्न थाल्यो भने बाहिरहरू आइ नै हाल्छ। यो एनआइसिएलबिएसएलको चाहिँ कस्तो छ, 802 रुपियाँ सेयर मूल्य, अनि यसको 2% रिटर्न अन इक्विटी, 3 रुपियाँ 96 पैसा प्रति सेयर आम्दानी, 161 रुपियाँ यसको बुक भ्यालु छ। अब यसको चाहिँ यो 1 अर्ब 73 करोड 94 लाख रुपियाँ यसको चुक्ता पुँजी, 1 अर्ब 73 करोड 94 लाख चुक्ता पुँजी र 1 अर्ब 6 करोड 21 लाख रुपियाँ यसको रिजर्भमा छ यो एनआइसिएलबिएसएलको।
अब यसलाई चाहिँ त्यति स्ट्रङ बुलिस पोजिसनमा छैन। अब यो सर्ट टर्म डेली ट्रेड गर्नेहरूको लागि चाहिँ, नत्र यो हाई हाई बनाइसकेको स्टक हो फेरि। अब यसपछि अब एनइएसडिओ चाहिँ यसरी हाई राई बनाउँदै गयो। अब मिड ब्यान्डभन्दा माथि, हाई अप्पर ब्यान्डभन्दा तल छ। अनि यसको भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा घट्यो। आरएसआई 62 छ, बुलिसमा राख्नु पऱ्यो। अब यो एमएसिडीको रेखा यसरी तल अलिकति तल आयो तर बुलिस पोजिसनमा छ। हिस्टोग्राम पनि अब यो ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भयो भन्दाखेरि यो त्यति बियरिस भन्ने अवस्था त होइन, यसलाई झिनो सामान्य बुलिस मान्न सकिन्छ एनएसडिओ। अब एनएसडिओको चाहिँ 25 करोड 50 लाख रुपियाँ चुक्ता पुँजी र 75 करोड 22 लाख रुपियाँ रिजर्भमा छ, यसको पुँजी छ एनएसडिओको। अब एनएसडिओको सेयर मूल्य अहिले 2360 रुपियाँ, यसको रिटर्न इक्विटी 5%, प्रति सेयर आम्दानी 18 रुपियाँ, अनि यो बुक भ्यालु चाहिँ 395 रुपियाँ छ यसको, यो 80-81को क्वार्टर थ्रीको आधारमा। अब एनएडिपी अप्पर ब्यान्डमा बसेर अलिकति तल आए पनि यो बुलिस छ स्टक। अब भोल्युम पछिल्लो दिनमा अलिकति घटे पनि भोल्युम ठिकै छ, राम्रै छ। अनि 6199 भन्दाखेरि आरएसआई यो माथि पुगेर अलिकति तल आएछ, यस्तो तलतिर घोप्टेको छ। अनि एमएसिडी पनि यो ब्लू लाइन यस्तो तलतिर फर्केको छ र हिस्टोग्राम पनि यो ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ। अन्त बुलिसनेस अलिकति घटेको तर बुलिस नै भएको स्टक हो यो एनएडिपी। एनएडिपीको चाहिँ अब यसको चुक्ता पुँजी 48 करोड 57 लाख र रिजर्भमा चाहिँ 35 करोड 9 लाख रुपियाँ छ यहाँ एनएडिपीको। एनएडिपीको यसको क्वार्टर थ्रीको अब सेयर मूल्य चाहिँ 990 रुपियाँ, क्वार्टर थ्रीको आधारमा यसको रिटर्न इक्विटी 2%, प्रति सेयर आम्दानी 2 रुपियाँ 69 पैसा र बुक भ्यालु चाहिँ 172 रुपियाँ छ एनएडिपीको। अब यसपछि एमएसएलबी माहुली सामुदायिक लघुवित्त, अब यसरी माथि गएको यो चार्टबाटै प्राइस बुलिस भइसकेको देखिन्छ। मिड ब्यान्डमा बसेको छ प्राइस, भोल्युम अलिक घटेको छ यो दुई दिनदेखि। अनि आरएसआई 53, यो आरएसआई पनि 60 हामीले रिसेन्टली बुलिस मान्ने तहमा छैन यो। यो एमएसिडीको रेखा पनि तलतिर क्रस गरेर तलतिर आएको छ र यो हिस्टोग्राम पनि रातो छ भन्दा यसलाई एमएसएलबीलाई हामी अहिले माहुली सामुदायिक लघुवित्तलाई बुलिस मान्दैनौँ। अब एमएसएलबीको चाहिँ यो 32 करोड 23 लाख रुपियाँ यसको चुक्ता पुँजी छ भने 31 करोड 41 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ एमएसएलबीको। अब एमएसएलबी 1407 रुपियाँ यसको सेयर प्राइस, 3% रिटर्न अन इक्विटी, प्रति सेयर आम्दानी 5 रुपियाँ 81 पैसा र 197 रुपियाँ 43 पैसा चाहिँ यसको बुक भ्यालु छ एमएसएलबीको। अब त्यसपछि एमएलबिएसएल महिला लघुवित्त, यसको मिड ब्यान्डभन्दा तल आयो प्राइस, भोल्युम चाहिँ बढेको छ, प्राइस तल आउँदा आएको छ। आरएसआई पनि यो बुलिसमा पोजिसनमा भएन, क्यान्डलले पनि बुलिस देखाएन, आरएसआई पनि 49मा आयो बुलिस भएन, एमएसिडीको रेखाले पनि बुलिस देखाएन, हिस्टोग्राम पनि रेडमा गयो, बुलिस छैन यो एमएलबिएसएल। एमएलबिएसएलको एमएलबिएसएल यो 21 करोड 75 लाख रुपियाँ यसको चुक्ता पुँजी छ भने 22 करोड 16 लाख रुपियाँ यसको रिजर्भमा पैसा छ। एमएलबिएसएल यसको सेयर मूल्य अहिले 2060 रुपियाँ छ। यसको 14% रिटर्न अन इक्विटी, 29 रुपियाँ यसको प्रति सेयर आम्दानी, 201 रुपियाँ 46 पैसा चाहिँ यसको बुक भ्यालु छ एमएलबिएसएलको। अब यो रिसेन्टली यो बुलिस छैन अहिले। अब एमएलबिएस मानुषी लघुवित्त, अब यो अप्पर ब्यान्डबाट नि तल आएर अहिले मिड ब्यान्डभन्दा अलिकति तल आएको छ, प्राइस बुलिस भएन। भोल्युम चाहिँ अघिल्लो दिनको तुलना त बढ्यो तर अलिकति घटेको छ यहाँको तुलनामा। आरएसआई 49 बुलिस भएन, अनि एमएसिडीको रेखाले पनि बुलिस देखाएन, तलतिर आयो, हिस्टोग्रामले पनि बुलिस देखाएन, रेड छ भन्दा यो एमएलबिएस पनि अहिले बुलिस छैन। अब एमएलबिएस 1403 रुपियाँ छ यसको सेयर मूल्य, 23% छ रिटर्न अन इक्विटी, 29 रुपियाँ 84 पैसा छ प्रति सेयर आम्दानी, क्वार्टर थ्री 80-81को आधारमा 117 रुपियाँ 85 पैसा भन्दा 118 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ एमएलबिएसको। अब एमएलबिएसको 10 करोड 93 लाख यसको चुक्ता पुँजी हो भने 1 करोड 95 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ पुँजी। एमएलबिबिएल अप्पर ब्यान्डमा छ, यो राम्रो बुलिस पोजिसनमा छ। भोल्युम चाहिँ पछि अघिल्लो दिनको तुलनामा अलिकति घटेको छ, तर भोल्युम यहाँदेखि ब्रेकआउट भएको, यो हाई नै पोजिसनमा छ। अनि RSI 76 bullish भयो र यो MACD रेखा पनि क्रस गरेर माथितिर बुलिस, हिस्टोग्राम पनि ग्रिनमा टर्न छ, बुलिस छ। यो MLBBL चाहिँ रिसेन्टली पनि मिथिला लघुवित्त वित्तीय संस्था चाहिँ यसरी हाई राई बनाउँदै गएको र रिसेन्ट चार्टमा पनि बुलिस छ। सर्ट टर्म हेर्दाखेरि MLBBL। अब MLBBL चाहिँ 19 करोड 60 लाख रुपियाँ यसको चुक्ता पुँजी हो भने 13 करोड 60 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ यसको। अब MLBBL 1632 रुपियाँ 50 पैसा यसको सेयर मूल्य छ, 12% रिटर्न इक्विटी, 19 रुपियाँ 58 पैसा यसको EPS छ भने 169 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ। MLBBL चाहिँ यो अहिले बुलिस स्टकमा राख्दा हुन्छ MLBBL। त्यसपछि MERO मेरो फाइनेन्स पनि यो अप्पर ब्यान्डबाट अलिकति तल आएको पनि यो बुलिसै स्टक हो। अनि यो भोल्युम अलिकति त्यस्तो चेन्ज चाहिँ छैन, तर यहाँ केही दिनको तुलनामा त घट्यो भने भोल्युम औसत यसको यहाँ औसतमा हेर्ने हो भने हाई नै छ, 69 RSI bullish छ, MACD रेखा बुलिस छ, तर यसो तलतिर फर्केको छ। हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ भन्दाखेरि बुलिसनेस अलिकति घटेको, तर बुलिसै पोजिसनमा छ MERO। अब MEROको यसको 900 रुपियाँ अहिले सेयर मूल्य छ भने यसको रिटर्न इक्विटी 9%, प्रति सेयर आम्दानी 13 रुपियाँ 84 पैसा, बुक भ्यालु 153 रुपियाँ 72 पैसा MERO। अब MEROको यसको चुक्ता पुँजी 1 अर्ब 32 करोड छ भने रिजर्भमा 70 करोड 91 लाख रुपियाँ छ र यो चाहिँ सामान्य बुलिस भनौँ। LLBS Lakshmi लघुवित्त वित्तीय संस्था यो मिड ब्यान्डभन्दा तल प्राइस आयो, भोल्युम औसतमा त्यस्तो घटेको भन्न मिल्दैन, RSI 50 छ, बुलिस भएन, MACD रेखा तलतिर आयो, बुलिस भएन र हिस्टोग्राम पनि रेडमा टर्न भयो, बुलिस छैन अहिले LLBS। अब LLBSलाई चाहिँ 1270 रुपियाँ सेयर मूल्य छ, रिटर्न इक्विटी 7% छ, EPS प्रति सेयर आम्दानी 12 रुपियाँ छ, यसको बुक भ्यालु चाहिँ 187 रुपियाँ हो LLBS। अब LLBSको यसको 44 करोड 16 लाख चुक्ता पुँजी हो भने 38 करोड 44 लाख चाहिँ यसको रिजर्भमा छ LLBS। अब हामी अहिले यसलाई LLBS recently bullish छैन यो, तर हाई राई बनाउँदै गएको स्टक हो, यसको अर्थ बियरिस भनेको होइन मैले। अब यो KMCDB, यो Kalika micro credit development bank, अब यसको यसरी हाई राई बनाउँदै गयो, तर अहिले चाहिँ यो लोयर ब्यान्डमा आएर बस्यो भन्दा यसले बुलिसनेस घट्यो यसको, अनि तर हाई राई बनाउँदै गएको स्टक हो यो। अनि भोल्युम अलिकति पछिल्लो दुई दिनको तुलना पछिल्लो दिनमा चाहिँ अलिकति बढेको छ, RSI 43मा आयो भन्दाखेरि बुलिसनेस एकदमै कम भयो यसमा। अनि MACD रेखा पनि क्रस गरेर तलतिर आयो, हिस्टोग्राम त यो बेरिसै देखायो, यसले रेडमा देखायो भन्दा KMCDB यो कालिका माइक्रो क्रेडिट अहिले बुलिस मान्न मिल्ने अवस्थामा छैन। KMCDB यसको 1100 रुपियाँ यसको सेयर मूल्य छ, 7% रिटर्न इक्विटी, 11 रुपियाँ 48 पैसा प्रति सेयर आम्दानी, 164 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ KMCDB। KMCDBको अब हेरौँ 37 करोड 23 लाख रुपियाँ यसको चुक्ता पुँजी हो भने 23 करोड 89 लाख चाहिँ यसको रिजर्भमा पैसा छ KMCDBको। अब GSLBB, यो GSLBB mid ब्यान्डमै प्राइस बसेको छ, यसरी हाई राई बनाउँदै गएको देखिएर मिड ब्यान्ड अब यो हाई राई बनाउँदै गइरहने हो भने मिड ब्यान्डलाई सपोर्ट बनाएर फेरि माथि जाने हुन्छ बुलिस स्टक चाहिँ। अब यदि मिड ब्यान्ड ब्रेक गरेर तलतिर आयो भने चाहिँ तलतिर आउने सम्भावना धेरै हुन्छ। GSLBBको चाहिँ अहिले मिड ब्यान्डमा प्राइस रोकिएर बसेको छ। RSI चाहिँ ले चाहिँ रिसेन्टली बुलिस देखाउँदैन, 52 73 छ, भोल्युम अलिकति अघिल्लो दिनको तुलनामा बढेको छ, MACD रेखा पनि क्रस भएर तलतिर दौडेको छ र यो हिस्टोग्राम पनि रेड छ भन्दाखेरि यसलाई हामीले GSLBBलाई अहिले बुलिस मान्दैनौँ। GSLBB चाहिँ 17 करोड रुपियाँ चुक्ता पुँजी भएको कम्पनी हो भने 8 करोड 55 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ पैसा। अब GSLBBको चाहिँ 1529 रुपियाँ यसको सेयर मूल्य, 9% रिटर्न अन इक्विटी, 13 रुपियाँ 26 पैसा यसको प्रति सेयर आम्दानी, 150 रुपियाँ चाहिँ यसको बुक भ्यालु। अब 150 रुपियाँ बुक भ्यालु भएको कम्पनीको 1529 रुपियाँ सेयर प्राइस छ।
अब त्यसकारण यसलाई हामीले अहिले बुलिस मान्ने अवस्था छैन। अब यो जेबिएलबी अप्पर ब्यान्डबाट अलिकति तल आएको छ, कन्सोलिडेट भएको हुनसक्छ, भोल्युम घटेको छ। आरएसआई 67 भन्दा आरएसआईले बुलिसै पोजिसन देखाउँछ, यसो तलतिर आए पनि। एमएसिडी पनि को रेखा पनि बुलिस छ, हिस्टोग्राम पनि बुलिसनेस घटेको देखाउँछ, तर बुलिसै पोजिसनमा छ जेबिएलबी। जेबिएलबी चाहिँ अब यसको 1 अर्ब 34 करोड 75 लाख चुक्ता पुँजीको भएको कम्पनी हो भने यसको 1 अर्ब 92 करोड 76 लाख रुपियाँ चाहिँ यो यसको रिजर्भमा छ। अब जेबिएलबीको चाहिँ अहिले सेयर मूल्य 1679 रुपियाँ 90 पैसा भने 1680 रुपियाँ भनौँ न छ। अनि यसको जेबिएलबीको बुक भ्यालु चाहिँ 243 रुपियाँ बुक भ्यालु भएको कम्पनीको अब 1680 रुपियाँ यसको सेयर मूल्य, 25 रुपियाँ चाहिँ यसको प्रति सेयर आम्दानी र रिटर्न इक्विटीको हिसाबले 11% छ यसको क्वार्टर 3 80-81को आधारमा। अब जस्तो अब मैले त्यो अरू भिडियो पनि बनाएको छु, 10% भन्दा बढी रिटर्न अन इक्विटी भएका कम्पनीहरू चाहिँ लङ टर्म होल्ड गर्न योग्य हुन्छन् भन्ने हिसाबले मैले बनाएको छु। अब त्यसको प्राइस कम्पेरिजन पनि गर्नुपर्ने हुन्छ। अब प्राइस फेरि अब धेरै कुन लेभलमा छ भन्ने पनि हेर्नुपर्ने छ। अब यो जेबिएलबी चाहिँ अहिले भनौँ न यसलाई सामान्य बुलिस पोजिसनमा राखौँ जेबिएलबीलाई। त्यसपछि यो आइएलबिएस, इन्फिनिटी लघुवित्त, यो आइएलबिएस यसरी माथि गएर अहिले कन्सोलिडेट भइराखेको छ। भोल्युम अघिल्लो दिनको तुलनामा घट्यो, तर यहाँबाट ब्रेकआउट भएको यसको भोल्युम। आरएसआई अब 45मा आयो, बुलिस भएन। अनि एमएसिडीको रेखा र हिस्टोग्रामले पनि यसलाई आइएलबिएसलाई बुलिस देखाउँदैन। आइएलबिएस अहिले 1200 रुपियाँ छ सेयर मूल्य, रिटर्न अन इक्विटी 8%, प्रति सेयर आम्दानी 11 रुपियाँ, यसको बुक भ्यालु चाहिँ 144 रुपियाँ बुक भ्यालु भएको कम्पनीको 1200 रुपियाँ चाहिँ अहिले सेयर मूल्य छ। आइएलबिएसको अब यसको 49 करोड 74 लाख रुपियाँ चुक्ता पुँजी हो भने 22 करोड 11 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ। एचएलबिएसएल हिमालयन लघुवित्त वित्तीय संस्था यसरी माथि गयो, यसको राम्रो बुलिस देखियो, अप्पर ब्यान्डमा यसरी बस्दै गयो अनि कन्सोलिडेट भयो, फेरि माथि अलिअलि कन्सोलिडेट भएको छ। यो प्राइस भनौँ न मिड ब्यान्डभन्दा अलिकति तल आएको छ, तर यो राम्रो बुलिस नेस देखाइसकेको, भोल्युम बढेको, पछिल्लो दिन चाहिँ अलिकति घटेको अघिल्लो दिनको तुलनामा। अनि आरएसआई चाहिँ अब अहिले रिसेन्टली हेर्ने हो भने चाहिँ यो बुलिस छैन, 45.79मा आएको छ। अनि यो एमएसिडीको रेखा पनि क्रस भएर तलतिर आयो र हिस्टोग्राम पनि अब यो रेडमा। अब यस्तोमा चाहिँ अब यस्तो एउटा क्यान्डल बनेर जान थालेपछि यसरी माथि जाने, बेस बनाउने, फेरि माथि जाने, अब बुलिस स्टकले त्यस्तो गर्छ। अब यसको प्राइस चाहिँ अहिले हेर्ने हो भने यो एचएलबिएसएलको चाहिँ 1253 रुपियाँ अहिले नै छ यसको प्राइस। अब यसको 4% रिटर्न अन इक्विटी छ भने यसको 6 रुपियाँ 32 पैसा प्रति सेयर आम्दानी र 147 रुपियाँ बुक भ्यालु भएको कम्पनीको 1253 रुपियाँ अहिले बजारमा सेयर मूल्य छ। अब यसको एचएलबिएसएलको 31 करोड 98 लाख रुपियाँ यसको चुक्ता पुँजी र 15 करोड 4 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ। अब यो जिएमएफबिएस यो गणपति माइक्रो फाइनेन्स, यसको प्राइस यसरी माथि गयो र अहिले तल आएको छ। यो बुलिस पोजिसन भएन, यसको भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा बढ्यो, भोल्युम ब्रेकआउट यहीँबाट प्राइस माथि जाँदाखेरि नै भयो। आरएसआई पनि यो 46 बुलिस पोजिसनमा भएन, एमएसिडी पनि क्रस गरेर त तलतिर झरेर बुलिस भएन, हिस्टोग्राम पनि रेड भयो, हिस्टोग्रामले त बियरिसै देखाइसक्यो। भन्दाखेरि जिएमएफबिएस अहिले बुलिस भएन, बरु अब बियरिस नै कसरी भन्ने, यसरी हाई बनाउँदै गएको स्टक अब यहाँ अहिले चाहिँ अलिकति बुलिसनेस छैन यसमा। जिएमएफबिएसको चाहिँ चुक्ता पुँजी 15 करोड 15 लाख रुपियाँ र 6 करोड 46 लाख रुपियाँ यसको रिजर्भमा छ। जिएमएफबिएसको अहिलेको सेयर मूल्य 1752 रुपियाँ छ। अब यो यसको चाहिँ प्रति सेयर आम्दानी 45 पैसा छ। बुक भ्यालु भन्ने हो भने 145 रुपियाँ बुक भ्यालु भएको कम्पनीको 1752 रुपियाँ अहिले सेयर मूल्य छ। अब यसको चाहिँ रिटर्न अन इक्विटी अहिले पोजिटिभ देखिने भएन, 80-81 क्वार्टर थ्रीको आधारमा यो यसको जिएमएफबिएसको अघि मैले भनिहालेँ 15 करोड 15 लाख चुक्ता पुँजी र 6 करोड 46 लाख यसको रिजर्भमा छ भनेर। अब यसपछि जिएलबिएसएल गुराँस लघुवित्त, यसको चाहिँ यसरी प्राइस हाई राई बनाउँदै माथि गएर अहिले चाहिँ कन्सोलिडेट भएर बसेको छ। यसको तल खास आएको छैन, मिड ब्यान्डमै बसेको छ। भोल्युम अघिल्लो दिनको तुलनामा घट्यो, आरएसआई 49, अब यो हामीले बुलिस मान्ने पोजिसनमा भएन र यो एमएसिडीको रेखा झिनो भए पनि बुलिसै पोजिसनमा छ, तलतिर घटेको छ तर यसको। अनि हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आए पनि यो झिनो बुलिस पोजिसनमा मान्न मिल्छ यसलाई। यस गुराँस चाहिँ स्ट्रङ बुलिस, जिएलबिएसएल चाहिँ स्ट्रङ बुलिस पोजिसनमा छैन। जिएलबिएसएल 10 करोड 14 लाख रुपियाँ चुक्ता पुँजी भएको कम्पनी हो भने 4 करोड 71 लाख रुपियाँ यसको अहिले रिजर्भमा छ। अब जिएलबिएसएलको चाहिँ 1899 छ यसको प्राइस प्रति सेयर 1899। अब यसको बुक भ्यालु 146 रुपियाँ भएको, बुक भ्यालु 46 रुपियाँ, बुक भ्यालु 146 रुपियाँ भएको कम्पनीको क्वार्टर फोर 80-81को आधारमा यो 1899 यसको सेयर मूल्य, 19% रिटर्न अन इक्विटी, यसको राम्रो रिटर्न अन इक्विटीको हिसाबले राम्रो छ। 25 रुपियाँ 60 पैसा प्रति सेयर आम्दानी र 146 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ। अब जिएलबिएसएलको अघि मैले भनिहालेँ 10 करोड रुपियाँ चुक्ता पुँजी र 4 करोड 71 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ भनेर। अहिले यो रिसेन्टली यो बुलिस छैन। अब यो जिआइएलबी, यो ग्लोबल आइएमई लघुवित्त यसरी यस्तो राम्रो बुलिस पोजिसन बनायो अनि तल आयो, तैपनि मिड ब्यान्डभन्दा तल छ। भोल्युम अघिल्लो दिनको तुलनामा बढेको छ। आरएसआई 47 बुलिस पोजिसनमा भएन, एमएसिडीको रेखा पनि बुलिस पोजिसनमा भएन, हिस्टोग्राम पनि बुलिस देखाउँदैन यसलाई। जिआइएलबी चाहिँ अहिले यसको सेयर मूल्य 1394 रुपियाँ छ। रिटर्न इक्विटी राम्रो छ यसको 15% छ। प्रति सेयर आम्दानी पनि राम्रो 26 रुपियाँ 59 पैसा छ। बुक भ्यालु चाहिँ 180 रुपियाँ 69 पैसा। अब 180 रुपियाँ 69 पैसा बुक भ्यालु भएको कम्पनीको सेयर मूल्य बजारमा अहिले 1394 छ। अब जिआइएलबीको यसको चाहिँ पेड अप क्यापिटल 61 करोड 89 लाख र यसको रिजर्भमा चाहिँ 49 करोड 93 लाख रुपियाँ छ जिआइएलबीको। त्यसपछि यो जिबिएलबिएस, यो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था यसरी हाई बनाउँदै गयो। अप्पर ब्यान्डबाट अलिकति तल आएको छ भने चाहिँ यसलाई बुलिसै पोजिसनमा राख्नुपर्ने हुन्छ। भोल्युम बढेको छ, आरएसआई 60मा छ, बुलिसैमा छ। एमएसिडीको यो रेखा अलिकति तलतिर आयो भने क्रस गरिसकेको छैन, बुलिसै पोजिसनमा छ र हिस्टोग्राम बुलिसनेस घटेको देखाउँछ, ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ, यसले चाहिँ बुलिसनेस घटेको देखाउँछ। तर यो जिबिएलबिएस अलिकति बुलिसै पोजिसनमा छ। जिबिएलबिएस 98 करोड 25 लाख रुपियाँ यसको चुक्ता पुँजी र 1 अर्ब 24 करोड 17 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा पैसा छ। अब जिबिएलबिएसको अहिले सेयर मूल्य भन्यो 901 रुपियाँ, रिटर्न अन इक्विटी 10%, प्रति सेयर आम्दानी 22 रुपियाँ 52 पैसा, बुक भ्यालु चाहिँ 226 रुपियाँ भनौँ न 226 रुपियाँ बुक भ्यालु भएको कम्पनीको बजारमा सेयर मूल्य अहिले जिबिएलबिएसको 901 रुपियाँ छ। अब एफओडब्लुएडी यो फरवर्ड यसरी यो हाई बनाउँदै गएर अहिले कन्सोलिडेट भएको मिड बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि प्राइस बस्यो, भोल्युम चाहिँ घट्दै आयो। आरएसआई 59 69 भनेपछि यो चाहिँ अब यो 60कै पोजिसनमा छ, तलतिर दौडेको छ। अनि यो एमएसिडीको रेखाले चाहिँ यो कलेजी रेखा, निलो रेखाले चाहिँ कलेजीलाई क्रस गरेर तलतिर दौड्यो अनि हिस्टोग्राम पनि रेडमा टर्न भयो थोरै भए पनि भन्दा रिसेन्टली यसलाई बुलिस मान्न सकिन्न। तर यो हाई राई बनाउँदै गएको स्टक हो र कन्सोलिडेट भएर बसेर फेरि माथि जान नि सक्छ, तर भन्न सकिँदैन। अब यो मूल्य चाहिँ यो लेभलमा पुगेर अब तलतिर आउनु पनि सक्छ, तर अब त्यो भन्न सकिँदैन यो प्राइसको बारेमा। अहिले रिसेन्ट के छ भन्दाखेरि यो अहिले रिसेन्टली स्ट्रङ बुलिस छैन। एफओडब्लुएडी यो चाहिँ 1 अर्ब 5 करोड 55 लाख चुक्ता पुँजी भएको कम्पनी र 1 अर्ब 78 करोड 75 लाख चाहिँ रिजर्भमा पुँजी भएको कम्पनी हो यो एफओडब्लुएडी। अब एफओडब्लुएडीको यसलाई 1568 रुपियाँ अहिले सेयर मूल्य, रिटर्न इक्विटी 11%, प्रति सेयर आम्दानी 27 रुपियाँ 89 पैसा, बुक भ्यालु 269 रुपियाँ। अब 269 रुपियाँ बुक भ्यालु भएको एफओडब्लुएडी को सेयर मूल्य अहिले बजारमा 1568 रुपियाँ छ। अब यसलाई चाहिँ भनौँ न अब रिसेन्टली बुलिस नमाने पनि हाई राई बनाइसकेको स्टक हो यो, त्यही रूपमा लिनुपर्ने हुन्छ। अनि त्यसपछि एफएमडिबिएल चाहिँ यो अप्पर ब्यान्डमा यसरी बस्ने बित्तिकै बुलिस छ भनेर हामीले बुझिहाल्नु सक्छौँ। एफएमडिबिएलको आरएसआई पनि 78 छ, राम्रो बुलिस पोजिसन छ। अनि यो भोल्युम पनि बढेको छ, एमएसिडीको रेखा बुलिस छ र एमएसिडीको हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा टर्न आए पनि यो बुलिस पोजिसनमा छ। एफएमडिबिएलको चाहिँ यसको 1 अर्ब 23 करोड 38 लाख चुक्ता पुँजी हो भने 39 करोड रुपियाँ 27 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ। अब एफएमडिबिएलको चाहिँ यसको बजारमा सेयर मूल्य 929 रुपियाँ, रिटर्न अन इक्विटी 8%, यो चाहिँ प्रति सेयर आम्दानी 10 रुपियाँ 75 पैसा, अनि बुक भ्यालु चाहिँ 131 रुपियाँ 83 पैसा भनौँ न 132 रुपियाँ बुक भ्यालु भएको एफएमडिबिएलको बजारमा अहिले सेयर मूल्य 929 रुपियाँ छ र अहिले रिसेन्टली एफएमडिबिएल बुलिस छ।
अब डिएलबिएस पनि यसरी माथि गएर अनि यो कन्सोलिडेट भएर बसेको छ। भोल्युम अहिले खास चेन्ज छैन। आरएसआई 51 भने चाहिँ बुलिस पोजिसन भएर एमएसिडीको रेखा नि क्रस गरेर तलतिर आयो, बुलिस भएन र हिस्टोग्रामले त यसलाई बियरिसै रातो देखायो भन्दा डिएलबिएस अहिले बुलिस छैन। तर यो यसरी यहाँबाट यस्तो माथि आएर कन्सोलिडेट भएर यसरी गएको र अहिले कन्सोलिडेट भइराखेको स्टक भन्न मिल्छ, यसलाई बियरिस भन्न मिल्ने अवस्थामा त छैन यो डिएलबिएस। अब डिएलबिएस चाहिँ यसको 13 करोड 31 लाख यसको चुक्ता पुँजी 13 करोड 31 लाख छ। अब यसको रिजर्भमा चाहिँ 4 करोड 39 लाख रुपियाँ छ। अब बजारमा सेयर मूल्य चाहिँ 1361। अनि अब यसको क्वार्टर 3 80-81 को आधारमा चाहिँ यो प्रति सेयर आम्दानी चाहिँ 42 रुपियाँ माइनस छ। अब रिटर्न इक्विटी पोजिटिभ पनि कुरा भएन, प्रति सेयर आम्दानी 42 रुपियाँ माइनस भएपछि यसको बुक भ्यालु चाहिँ 137 रुपियाँ 74 पैसा छ। अब 137 रुपियाँ 74 पैसा बुक भ्यालु भएको कम्पनीको बजारमा सेयर मूल्य 1361 रुपियाँ छ भन्दाखेरि अब यो किनभने 13 करोडको चुक्ता पुँजी भएको कम्पनी, अब त्यसमा आधा चाहिँ अझ प्रमोटर सेयरको सेयर भयो, अब त्यसको आधा पनि भनौँ चाहिँ बल्ल पब्लिकमा सेयर भयो भन्दाखेरि यो थोरै डिमान्ड एन्ड सप्लाई भने सप्लाई कम भयो, डिमान्ड हाई भयो र त्यस कारण मूल्य यसको त डिएलबिएसको 1361 रुपियाँ भयो। डिडिबिएल यो चाहिँ अप्पर ब्यान्डमा यसरी बसेको छ, बुलिसै छ। अब यसको भोल्युम अलिकति घट्यो, आरएसआई 79 बुलिस भयो। अब यसको एमएसिडी यो रेखा पनि बुलिस भयो र हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भए पनि यो अलिकति बुलिस नै छ डिडिबिएल। अब डिडिबिएल यसको डिडिबिएलको 1 अर्ब 70 करोड 61 लाख चुक्ता पुँजी छ भने 1 अर्ब 64 करोड 66 लाख चाहिँ यसको रिजर्भमा पुँजी छ। डिडिबिएलको चाहिँ यहाँबाट सेयर मूल्य 1060, प्रति सेयर के अरे रिटर्न इक्विटी 10%, प्रति सेयर आम्दानी 20 रुपियाँ 36 पैसा। डिडिबिएलको बुक भ्यालु चाहिँ 196 रुपियाँ बुक भ्यालु भएको कम्पनीको 1060 रुपियाँ अहिले सेयर मूल्य छ डिडिबिएल र अहिले पनि बुलिस छ यो स्टक। अब सिवाइसिएल चाहिँ यसरी गयो, यहाँ माथि पुगेपछि कन्सोलिडेट भएर बसेको छ। अहिले मिड ब्यान्डभन्दा तल आयो, अब यो बुलिस भएन। मिड ब्यान्डभन्दा तल आउने बित्तिकै भोल्युम चाहिँ खास चेन्ज छैन। आरएसआई 46 आउने बित्तिकै बुलिस भएन, हिस्टोग्राम रेड भयो, बुलिस भएन, बियरिसै भन्यो बरु यसले, तर बियरिस स्टक होइन यो, यसरी माथि गएको कन्सोलिडेट भइराखेको हो। अनि यो एमएसिडीको रेखा पनि क्रस गरेर तलतिर आएपछि यो रिसेन्टली सिवाइसिएल बुलिस भएन। अब सिवाइसिएलको चाहिँ 1544 रुपियाँ अहिले बजारमा सेयर मूल्य छ भने 4% रिटर्न अन इक्विटी, 9 रुपियाँ 74 पैसा यसको प्रति सेयर आम्दानी र 216 रुपियाँ बुक भ्यालु छ। अब 216 रुपियाँ बुक भ्यालु भएको सिवाइसिएलको अहिले बजारमा सेयर मूल्य चाहिँ 1544 रुपियाँ छ। अब सिवाइसिएल 26 करोड 64 लाख रुपियाँ चुक्ता पुँजी भएको कम्पनी हो भने 31 करोड 1 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ पैसा छ सिवाइसिएलको। अब सिबिबिएल छिमेक लघुवित्त चाहिँ यसरी अप्पर ब्यान्डमा बस्यो, अहिले कन्सोलिडेट भइराखेको छ। अब यो भोल्युम अलिकति घटेको भए पनि यो हायर लेभल हो। आरएसए 72 भने बुलिस पोजिसन हो, एमएसिडीको निलो रेखामा बुलिस पोजिसनमा छ, हिस्टोग्राम ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ, तर अब समग्रमा यो स्टक बुलिस छ सिबिबिएल छिमेक लघुवित्त विकास ब्याङ्क लिमिटेड। अब सिबिबिएल चाहिँ यो 2 अर्ब 97 करोड 71 लाख भनौँ न, अब धेरै चुक्ता पुँजी भएको कम्पनीमध्ये हो। र अब 2 अर्ब 97 करोड 71 लाख चुक्ता पुँजी छ भने यसको रिजर्भमा 4 अर्ब 8 करोड 77 लाख रुपियाँ छ। यति स्ट्रङ छ अब सिबिबिएल भनौँ न, चुक्ता पुँजी भन्दा बढी रिजर्भमा पैसा छ यो छिमेक लघुवित्त सिबिबिएलको। अब सिबिबिएलको अहिले बजारमा सेयर मूल्य 1047 छ, रिटर्न इक्विटी 12% छ, प्रति सेयर आम्दानी 27 रुपियाँ 71 पैसा छ, बुक भ्यालु 237 रुपियाँ छ। अब 237 रुपियाँ बुक भ्यालु भएको कम्पनीको 1047 रुपियाँ बजारमा सेयर मूल्य छ अहिले। र सामान्य सिबिएललाई सामान्य बुलिस मान्न सकिन्छ। अब एबिवाइएन यसरी यस प्राइस माथि गएको हिसाबले बुलिस छ भन्ने प्रश्न देखिन्छ। भोल्युम हाई नै लेभल छ, आरएसआई चाहिँ बुलिस लेभलमा छैन, 6 लेभलमा छैन। हिस्टोग्राम पनि यस्तो तलतिर दौडेको छ र अनि हिस्टोग्राम ग्रिनबाट व्हाइटमा टर्न भएको छ अनि एमएसिडीको रेखा पनि यसो तलतिर क्रस चाहिँ गरिहालेको छैन भन्दाखेरि यसलाई सामान्य बुलिसमा राखौँ एबिवाइएन अभियान लघुवित्त वित्तीय संस्थालाई। अब एबिएन 1088 यसको सेयर मूल्य छ भने अब यसको 80-81 क्वार्टर थ्रीको आधारमा यसको 3 रुपियाँ 93 पैसा चाहिँ प्रति सेयर आम्दानी माइनस छ। अब त्यो आधारमा रिटर्न अन इक्विटी पोजिटिभ पनि कुरै भएन।
यसको 99 रुपियाँ 78 पैसा चाहिँ यसको भनौँ न 100 रुपियाँ चाहिँ बुक भ्यालु भएको कम्पनीको 1088 रुपियाँ चाहिँ यसको बजारमा सेयर मूल्य छ एपिवाइएन। यसको 25 करोड चुक्ता पुँजी छ भने यसको चाहिँ रिजर्भ चाहिँ 5 लाख रुपियाँले माइनस छ। एएनएलबी आत्मनिर्भर लघुवित्त वित्तीय संस्था चाहिँ यसरी यो मिड ब्यान्डमा प्राइस बसेको छ। मिड ब्यान्डमा बस्छ, हामीले यसलाई बुलिस मान्छौँ र यो भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा घटे पनि औसतमा उही नै छ 5498। यसले चाहिँ बुलिस हाम्रो 60को लेभलमा भए नै हो आरएसआई। अनि यो एमएसिडीको रेखा पनि तलतिर क्रस गर्न लागेको छ यो, र हिस्टोग्राम पनि यो रेडमा थोरै रेडमा टर्न भएको छ। अब यो माथि प्राइस गइसक्यो स्टक हो, तर अहिले चाहिँ कन्सोलिडेट भइराखेको भन्न मिल्छ यसलाई। बुलिस अथवा बेरिस भन्नुभन्दा यसलाई कन्सोलिडेट भइरहेको भन्न मिल्छ। एनएलबीको 6 करोड 85 लाख जम्मा यसको चुक्ता पुँजी हो, तर यसको चाहिँ रिजर्भमा चाहिँ 19 करोड 87 लाख रुपियाँ छ। एनएलबीको चाहिँ अहिले सेयर प्राइस 2800 रुपियाँ छ। अब यो हुनुको भने चाहिँ अब जम्मा 6 करोड चुक्ता पुँजी भएको कम्पनी भएको भएर यसको चाहिँ डिमान्ड हाई भयो, सेयरमा सप्लाई कम भयो। अनि यो 5% रिटर्न इक्विटी 20 रुपियाँ 37 होइन यसको एएनएलबीको एनएलबी हो 5% रिटर्न अन इक्विटी, 2800 रुपियाँ सेयर मूल्य, प्रति सेयर आम्दानी 20 रुपियाँ र यसको बुक भ्यालु चाहिँ 389 रुपियाँ 84 पैसा छ। बुक भ्यालु 389 रुपियाँ 84 पैसा बुक भ्यालु भएको कम्पनीको सेयरको मूल्य 2800 छ अहिले बजारमा एएनएलबी। अब यसलाई रिसेन्टली हामी यसलाई बुलिस मान्ने अवस्था छैन, तर यो चाहिँ यसरी हाई हाई बनाउँदै गएको स्टक हो। अब यसपछि एएलबिएसएल यो आशा लघुवित्त वित्तीय संस्था यसरी माथि गएको यो बुलिस स्टक हो र मिड ब्यान्डमा बसेसम्म प्राइस बसेसम्म बुलिसै हुन्छ। अब अप्पर ब्यान्डमा यसरी छोएर गयो भने राम्रो बुलिस, तर मिड ब्यान्डमा सपोर्ट बनाएर फेरि माथि गयो भने त्यो बुलिस स्टकको नेचर हो त्यो। अब यो भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा अलिक घटे पनि यसको भोल्युम ठिकै छ। आरएसए 54 भन्नाले बुलिस मान्न मिलेन हामीले रिसेन्टली यसलाई। एमएसिडीको रेखा क्रस गरेर तलतिर आयो, त्यस कारणले पनि बुलिस अहिले रिसेन्टली बुलिस भएन। यो हिस्टोग्राम पनि रेडमा टर्न भएको छ। अब यो कन्सोलिडेट भइराखेको बेलामा यो सबै इन्डिकेटरहरूले यसलाई बुलिस मान्दैन, तर यसरी माथि गएको स्टक यो बेरिस पनि होइन। आशा लघुवित्त एएलबिएसएलको चाहिँ यो 64 करोड 16 लाख रुपियाँ यसको चुक्ता पुँजी र 37 करोड 84 लाख रुपियाँ यसको चाहिँ रिजर्भमा पैसा छ। अब यसको 1077 सेयर मूल्य छ, 5% रिटर्न अन इक्विटी, 6 रुपियाँ 80 पैसा यसको प्रति सेयर आम्दानी र 158 रुपियाँ 99 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब 158 भनौँ न 159 रुपियाँ बुक भ्यालु भएको कम्पनीको 1077 रुपियाँ अहिले बजारमा सेयर मूल्य छ। अब त्यसपछि एसिएल बिएसएल यसरी हाई हाई बनाउँदै गएको भयो, तर अहिले चाहिँ यो मिड ब्यान्डभन्दा तल आयो। अनि भोल्युम अघिल्लो दिनको तुलनामा बढेको, आरएसआई पनि यो बुलिस मान्न मिल्ने तुलनामा छैन, 48मा छ। एमएसिडीको रेखा क्रस गरेर तलतिर आयो, हिस्टोग्राम त रेड नै भयो भन्दा रिसेन्टली यसलाई एसिएल बिएसएल बुलिस मान्न मिल्दैन, तर यो हायर हाई बनाउँदै गएको स्टक हो। अब एसिएल बिएसएल 1224 रुपियाँ यसको सेयर मूल्य छ। रिटर्न अन इक्विटी चाहिँ यो प्रति सेयर आम्दानी माइनस 7 पैसाले माइनस भएर रिटर्न अन इक्विटी यसको पोजिटिभ भन्ने कुरा आएन। 135 रुपियाँ यसको बुक भ्यालु भएको कम्पनीको 1224 रुपियाँ अहिले सेयर मूल्य छ एसिएल बिएसएल। यो चाहिँ आरम्भ चौतारी एसिएल बिएसएल 36 करोड 71 लाख रुपियाँ चुक्ता पुँजी भएको कम्पनी हो भने 12 करोड 85 लाख रुपियाँ चाहिँ यसको रिजर्भमा छ। यी मैले 47वटा कम्पनीहरूको यो चाहिँ प्राइस चार्ट, चुक्ता पुँजी र रिजर्भमा भएको र सेयर मूल्य मैले प्रस्तुत गरेँ। यो माइक्रो फाइनेन्स कम्पनीहरू जुन 47वटा कम्पनीहरू छन् यसको बारेमा तपाईँहरूले हेर्नुहोला। प्राइस चाहिँ अब भनौँ न अब बुलिस हुनेको अर्थ अब प्राइसले आकाशै छुन्छ भन्ने हुँदैन, त्यो कुरालाई याद गर्नुपर्ने हुन्छ। अब तर चार्ट हेर्छन् अब सर्ट टर्म ट्रेडरहरूले चाहिँ यो कुनै फन्डामेन्टल कुरा भन्दा पनि चार्ट हेरेर किनबेच गर्ने हुन्छन्। त्यस कारण बुलिस स्टक बुलिस भइरहनुको अर्थ त्यो पनि हुन्छ। अब त्यसको अर्थ मैले केही रिटर्न अन इक्विटीको कुराहरू, सेयर मूल्य, प्रति सेयर आम्दानी, बुक भ्यालु र तपाईँको बजारको मूल्य अलिकति तुलना गर्नु पर्यो। तपाईँले अब यो प्राइस अब सर्ट टर्म ट्रेड गर्ने हो भने यसरी बढ्दाखेरि किन्ने, सर्ट टर्ममा बिक्री गरिहाल्ने हो। प्राइस अब यो धेरै माथि गएको माथि गएको गइ गर्छ भन्ने हुँदैन, ऊ यसरी तल पनि आउँछ, यहाँ तल आइसकेको छ। अब यो फेरि यहाँबाट ब्रेकआउट गरेर माथि गयो भने झन् बाहिरहरू आउने हुन्छन्, यस्तो हुन्छ। त्यस कारण यो मैले 47वटै कम्पनीहरूको यो माइक्रो फाइनेन्स कम्पनीहरूको जुन रिजर्भ भल्यु छ, यिनीहरूको चुक्ता पुँजी कम छ, सेयर्सको सङ्ख्या कम भएको हिसाबले माइक्रो फाइनेन्स कम्पनीहरूको रिजर्भमा राम्रो पैसा भएको हिसाब र सेयरको सङ्ख्या कम, सप्लाई कम भएको हिसाबले सेयरको मूल्य चाहिँ प्राय अधिकांश कम्पनीहरूको सेयरको मूल्य राम्रो पोजिसनमा छ र यसको अर्थ मूल्यले चाहिँ मुन छुन्छ भन्ने सोच्नु हुँदैन। एउटा प्रफिट बुकको एउटा लेभलमा बस्नुपर्छ अनि बढ्दाखेरि फेरि इन्ट्री गर्ने, तपाईँको अब घट्दाखेरि एक्जिट हुनुपर्ने हुन्छ त्यो चाहिँ। र अनि मेरो फेरि अर्को एउटा सुझाव चाहिँ तपाईँहरूले 10% रिटर्न अन इक्विटी भएको कम्पनीहरूमा चाहिँ लङ टर्म होल्ड गर्ने हिसाबले लिनु राम्रो हुन्छ र त्योभन्दा कम भएको कम्पनीहरूमा चाहिँ सर्ट टर्म ट्रेड गर्नु राम्रो हुन्छ। मैले चाहिँ यो भिडियो कुनै पनि कम्पनीको सेयरको मूल्य बढाउन घटाउनको लागि बनाएको होइन, एजुकेसनल प्रयोजनको लागि हो। तपाईँहरूले एजुकेसनल प्रयोजनको लागि मात्रै बुझिदिनु होला। कुनै कम्पनीको सेयरको मूल्य घटाउन बढाउन या प्रभावित पार्नको लागि मैले भिडियोहरू बनाइरहेको छैन। यो भिडियो र अरू कुनै पनि भिडियो सेयरको मूल्यमा प्रभाव पार्ने हिसाबले होइन कि एजुकेसनल प्रयोजनको लागि बनाएको हुँ। तपाईँले यो सेयरपुर च्यानल सब्सक्राइब गरिदिनु होला, तपाईँको सुझाव कमेन्टहरू लेख्नुहोला र यो मैले अलिकति फरक फरक भिडियोहरूमा फरक फरक कुराहरू समावेश गर्ने, चुक्ता पुँजीको कुराहरूले थोरै साना कम्पनीको सेयर मूल्य धेरै बढ्यो भन्ने कुरा आइरहन्छ बेला बेलामा, अनि कुन के रहेछ त भनेर मैले 47वटै कम्पनीहरूको एउटै भिडियो बनाएको हुँ। यो अलिकति लामो भएको हुनसक्छ, तर यो तपाईँहरूलाई चाहिँ लघुवित्त कम्पनी, माइक्रोफाइनान्स कम्पनीहरूको सेयर किनिराख्नु भएको छ, किन्ने विचार गर्नुभएको छ भने यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। हस्, यो च्यानल सब्सक्राइब गर्नुहोला, कमेन्ट लेख्नुहोला। म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।